नमस्कार हजुरहरू सबैजनालाई। यहाँनिर सिजन थ्रस फुलिरहेछ मेरोमा एक दुईवटा है, त्यो पनि राम्रो छैन, खरानी लागेको जस्तो भयो। म त फुल फुलाउनै सक्दिनँ, केही नलेजै छैन कसरी कुन फुलमा कुन मल लाउनु पर्ने हो, कसरी फुलाउनु पर्ने हो। जबरजस्ती रोप्यो भए फुले फुल्छ, नफुले फुल्दैन भनेको जस्तै हो है। र यहाँनिर एजिलियामा चाहिँ आज चाहिँ म मल लाउनुको लागि रेडी गरेको, जङ्गली मल खोजेर लिएर है। जङ्गली मलमा के एड गर्नुपर्ने त्यो पनि अब आइडिया छैन। आफ्नोमा थियो एउटा पर्लाइट र एउटा बोनमिल, त्यो दुईटा मिक्स गरेर मैले यहाँनिर लाउँदैछु। अब फुलेको बेलामा मलहरू नथप्नु भनेको पनि सुनेको थिएँ, तर यो चाहिँ गमला फेर्नै पर्ने थियो र गमला फेरेर मल लगाइदिएको, जोगाउँदै गरेको नि। अब फुल है झर्छ झर्छ अरे नि त, फुल फुलेको बेलामा चाहिँ चलायो भने। बेसी टाइम पाउँदैन, अब अलिकति टाइम भएको बेलामा हतार हतार गर्नुपर्छ है। अन्त के गर्नु, फुल अरूकोमा फुल्दा त मजा लाग्छ नि देख्दाखेरि, आफ्नोमा पनि यसरी नै फुलाउनु पाए त हुन्थ्यो जस्तो लागेर लाग्छ। अन्त रोप्यो है, कोही फुल्छ कोही फुल्दैन। र एजिलिया यसपालि राम्रो फुलेको छ, यो पिङ्क राम्रो फुलेको छ। भित्र सेडमा भन्दा चाहिँ बाहिर ओपनमै सुट गरेको जस्तो लाग्यो मलाई चाहिँ एजिलियाले है। अनि राम्रो फुलेको छ यो। पोहोर चाहिँ मैले भित्रै राखेको थिएँ कि हो, झरी त हाल्यो फुल। अन्त भित्र चाहिँ त्यति राम्रो फुल्नु सकेको थिएन, बाहिर चाहिँ दामी फुलेको छ, लोभै लाग्दो। अरूकोमा जस्तै फुलेको छ यो चाहिँ मेरोमा। अर्को पनि झऱ्यो। हेर्नुहोस् ल, दामी फुलेको छ हो, टबको थुङ्गाले झन् दामी फुलेको छ। मैले पोटतिर फुलाउनुको लागि चाहिँ नि भित्र राख्दा चाहिँ यसलाई के के चाहिँ गरिनँ होला, निम्बुको रस निचोरेर लगाएर है, के के गरे गरे राम्रो फुलेको थिएन। यसपालि चाहिँ फुल्यो बाहिर। यो चाहिँ अर्कै हो, लाइट पिङ्क, यो पनि राम्रो छ, फुलेको छ एक दुईवटा यसमा पनि। यसमा चाहिँ झारहरू पनि पलाएको थियो अलिक है, झारहरू पनि उखालिदिएको नि। कसरी फुलाउँछ होला अरूहरूले फुलहरू है। कति चाहिँ नानीलाई जस्तो कति चाहिँ केयर गरेर फुलाउँदो रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा हुँदैछ है अलिअलि। यसमा चाहिँ त्यो सानो छ्याप्पै बस्ने टाइपको झार थियो कि भित्रै। चरचर खाने गर्ने लहरा जस्तै झार पनि। आजको दिन चाहिँ मेरो यति तिनवटा गमलामा मल थप्दा नै बित्यो भन्नु बित्यो है मेरो चाहिँ। र अब चाहिँ मैले मल थप्छु अनि यसको काम पनि सकियो, फुलको काम पनि सकियो आजको।
नि सार्नु त फुलहरू धेरै छ है, मलहरू लगाउनु के गर्नु टाइम छैन, यो पनि हतार हतार गरेको, एकछिन टाइम निकालेर। अब चाहिँ मैले सकिसकेको छु र मलहरू थपेर पनि सकेँ। अब चाहिँ मैले राखिसकेँ यिनीहरूको प्लेसमा। दामी देख्दैछ। दुई तिनवटालाई मात्रै मल थपेको दिनभरिमा, मल खोजेर ल्याउनु बनाउनु है। Okay, bye bye, thank you for watching.